अहिले यो कबाडी फिल्म खेलेको मेन हिरोनी रे है, नाम साम मलाई थाहा छैन। के अरे, पहिले पहिलेको हिरो हिरोइन त यस्तो थिएन त। पहिले पहिलेको हिरो हिरोइन त भेट्नलाई पनि हतपत सक्दैन थियो। अनि यस्तो व्यवहार पनि गर्दैन थियो के। पहिलेको हिरो हिरोइन राजेश हमालहरू, निरुताहरू, रेखा भयो, झरना थापा भयो, अनि के अरे त्यो जलसाहरू भयो, गौरी मल्लहरू भयो, मिथिलेश शर्माहरू भयो, कति राम्रो राम्रो हिरो हिरोइनहरूको त्यस्तो छैन त। अहिले कलाकार के भएको? फेददेखि पलाएको भए पो संस्कार सिकेर आउँछ। अब टुप्पादेखि पलाएपछि संस्कार कहाँबाट सिक्छ भन्नु त? अब हुँदा हुँदा पनि अब भिडभाडमा होइन, भिडभाडमा त अब सबैजना छुइ छुइ त हुन्छ नि त। तेरीमा टोक्ने। तिमीलाई त्यो फिल्म खेल्दा केही हिरोले छुएन होला, अँगालो मारेन होला तिमीलाई? हँ? हिरोले छुँदाखेरि चाहिँ त्यो चाहिँ सुटिङ भयो। एउटा नर्मल व्यक्तिले तिम्रो फोटो खिच्नलाई अब एउटा चलेको पब्लिसिटी, एउटा कलाकारको नाममा एउटा अटोग्राफ लिनलाई र फोटो खिच्नको लागि त छुयो होला भिडभाडमा। छुयो भन्दामा पुलिसलाई जिम्मा लिने, केस लिने, त्यत्रो समाजको अगाडि माफी माग्न लाउने, अनि पुलिसलाई जिम्मा दिन लाउने। के तिमीलाई बलात्कार गरेको थियो त्यो लामाले? अनि एउटा कुरा, एउटा लामाको ड्रेस पुस्तकलाई हाम्रो यो तामाङ जाति बुद्धको ड्रेसअपलाई, ड्रेसलाई के ड्रेसलाई भनौँ न, एउटा लामाको पोसाकलाई चाहिँ के अरे युनिफर्म निकालेर फ्याल्न लाउँछु भने तेरो बाबुआमाले बिर्ताले बनाएको हो, तेरो पुस्ताले बनाइदिएको हो त्यो पोसाक? त्यो हाम्रो बुद्ध धर्मको लामाले लाउने लुगा हो, तिम्रो पुस्ताले बनाइदिएको हो? तैँले यो के अरे युनिफर्म निकालेर, के अरे युनिफर्मै निकालिदिन्छु भन्नलाई अझ युनिफर्मको धाक दिएर बसेको, अलिकति लाज शरम छैन? त्यही हिरोहरूले उचालेर के अरे लजतिर राखेको भए त सुते पनि त, सुतेको मान्छेले सुते पनि त्यो त तिमीहरूको त सुटिङ हुन्थ्यो। बिचरा एउटा नर्मल मान्छेले अथवा ढाडतिर छुयो होला त्यस्तो झुम्नु भएको बेलामा, अनि छुँदैमा पुलिसलाई जिम्मा दिने? के तिमीलाई बलात्कार गरेको थियो त्यो लामाले? बलात्कार गरेछ भने भन न, बलात्कार गरेको थियो त्यत्रो के अरे जनताको सामु झापड हान्नलाई? अलिकति दिमाग छैन? हुन त फेददेखि अब कलाकार क्षेत्रमा फेददेखि पलाएर आएको भए पो एउटा संस्कार हुन्छ, कलाकार क्षेत्रमा एउटा संस्कार हुन्छ। अब टुप्पाबाट पलाएर आएको मान्छेको के संस्कार हुन्छ? के संस्कार हुन्छ? आयो, दुई दिन पैसा, के अरे, पैसा लगानी गर्यो, दुई दिन के अरे, मजाले जनताको सामु दुई दिन रमझम गर्यो, त्यही हो अहिलेको कलाकारको, होइन? नत्र कसले चिन्छ तिमीहरूलाई? कसले चिन्छ? कसैले चिन्दैन। त्यही भएर कन्ट्रोभर्सी ल्याएर मात्र चिन्छ हो, नत्र कन्ट्रोभर्सी ल्याएन भने चिन्दैन तिमीहरूलाई कसैले पनि। त्यही भएर तिमीहरूले के गर्दा हुन्छ भनेर त्यो एउटा ट्रोल लिएर आउनको लागि सोचिरहेको हुन्छ के। तर ट्रोल गरे पनि, कन्ट्रोभर्सी गरे पनि अरूको जात विवाद अनि अरूको धर्ममा, अरूको ड्रेसमा कहिले पनि नजाने। ल, त्यो लामाले लाएको ड्रेसलाई, युनिफर्मलाई, ल युनिफर्म उतारिदिन्छु रे। के तिमीले उतारिदिन्छु, तिमीले फ्याँकिदिन्छु भनेर तिम्रो पुस्ताले बनाइदिएको हो? तिमीले बनाइदिएको हो त्यो के अरे लामाको पुस्ता? त्यस्तो सोझो मान्छेले हो अथवा गयो होला, अब फ्यान भयो होइन, फ्यान भइसकेपछि फोटो खिच्न गयो होला, ठाकठाक ठुक त भयो होला। त्यत्रो भिडमा त अब एकजनाले घच्दा एकजनाले घच्दा त भयो होला नि त। के तिमीलाई त्यो फिल्म खेल्दा के हिरोले नउचालिकन, नछुइकन फिल्म खेल्यो तिमीले? त्यो सोझो लामालाई त्यस्तो गरेर त्यत्रो जनताको अगाडि चाहिँ झापड हानेर माफी पनि माग्नलाई अझ माफी दिएन रे। यस्तो कुलङ्गार कलाकार नेपालमा हुनु हुँदैन। यसको फिल्म कसैले हेर्नु हुँदैन र फिल्म बहिष्कार गर्नुपर्छ सबैजना मिलेर। तामाङलाई के सोचेको छ? लाटो सोचेको छ तामाङलाई? साला। काइन अब कुकुर्नी। मान्छे प्रोक निङ्गेर एकदम दुर्साएपछि प्यारो ख्राङ बा। चु दुर्साएपछि प्यारो ख्राङ चु लामा झन् त अझ ङो लासी फो लासी मानन अझ लासी भोर्दो बा। साला नागी आमा। फिल्म जोमेल दुनियाँदा मेर्सी भ्रातला।
ओम जताकी फोटो खिचलमा जताकी जमा चोदे थुरमा ओराम तोरला ग्राममा भ्रेने ग्याङपा। आमामा पुलिस त जिम्मा लरिबा। नाग्यामा पेबा अरे। फिल्म गोर्की जिन्मा बेलामा काते मिदेन ज्याम मेर्सिन तला। थे हिरोदेन ज्याम, हिरोसे आथिना, हिरोसे आचुङ्ना, ओह्रङ्बा फिल्म स्होतला। नागी आमा त। यसको फिल्म कसैले हेर्नु हुँदैन। यसको फिल्म सबैले बहिष्कार गर्नुपर्छ। हामी तामाङ सबै तामाङ समुदाय सबैले, होइन? तामाङ मगर, तामाङ मगर यो जातमा जानु हुँदैन। तर पनि यसले गलत काम गरेको छ, होइन? जनता सामु आएर चाहिँ यसले चाहिँ माफी माग्नुपर्छ, माफी माग्नुपर्छ। किनभने बलात्कार त गरेको छैन नि त्यो लामाले। बलात्कार गरेछ, अनुहार हेर्दा पनि सोझो छ त्यो लामा। अझ उसको युनिफर्ममा जाने, उसको युनिफर्म उधार्ने मान्छे तिमी को हो? तेरो पुस्ताले बनाइदिएको हो त्यो युनिफर्म? तैँले बनाएको हो? लाज सरम नभएको। तिमी जस्तो कलाकार त दुनियाँ भएको छ त, दुनियाँ नै भएको छ त, भएको छैन? खोइ त पहिले पहिले कलाकारहरूको त केही पनि सुन्दिनँ त। मजाले अटोग्राफ माग्दा मजाले अटोग्राफ दिन्छ त, फोटो खिच भन्दा फोटो खिच्छ त। हुन त फेददेखि पलाएको भए पो, टुप्पोदेखि पलाएको, कलाकार क्षेत्रमा फेददेखि पलाएको मान्छेको मात्रै कलाकार क्षेत्रको के अरे ऊ हुन्छ। फेददेखि पलाएपछि कहाँ हुन्छ त? फेद, के अरे, टुप्पोदेखि पलाएदेखि कहाँबाट हुन्छ त? फेददेखि पलाएको भए पो एउटा के अरे ऊ हुनु, संस्कार हुनु। कलाकार क्षेत्रको संस्कार हुन्छ। फेददेखि पलाएको कलाकार क्षेत्रको संस्कार हुन्छ। टुप्पोदेखि पलाइसकेपछि त कहाँको कलाकारको संस्कार हुन्छ है? यस्तै मान्छेहरूले हो। त्यही भएर म भन्छु, दाजुभाइ दिदीबहिनीहरू, अहिलेको कलाकारहरू छ नि, अहिलेको कलाकार भनौँ न, यो यस्तै यस्तो कन्ट्रोभर्सी ल्याउने कलाकार के। तर छ अहिले कलाकारहरू, राम्रो राम्रो कलाकार पनि छ, तर सबैले भनेको होइन। जुन मान्छेले गल्ती गरेछ नि, त्यो मान्छेलाई मात्रै भनेको हो। तर यसको फिल्म चाहिँ बहिष्कार गर्नुपर्छ सबैजना मिलेर। यसको फिल्म हेर्नु हुँदैन, सबैजना मिलेर बहिष्कार गर्नुपर्छ यसको फिल्म। पुरा एउटा सोझो व्यक्तिलाई, त्यस्तै मान्छेलाई उतातिर गएर, ठमेलतिर उतातिर गएर थर्काउ न, त्यो सोझो लामालाई थर्काउने। युनिफर्म उधार दिन्छ रे। युनिफर्म तेरो बाउको बिर्ता हो? तैँले बनाइदिएको हो? काहीँ नभएको।